किनकि नेपालीले चाह्यो भने आफ्नो ठाउँ आफै बनाउन सक्छ र आफूले प्रयत्न गर्नुपर्छ भन्ने।
जिग्मेले भने जस्तै सरकारको मुख ताकेको भए यति छिटो सम्भव नै थिएन बौद्ध स्तूपाको पुनर्निर्माण। यथार्थ यस्तै छ, विनाशकारी भूकम्पमा परेका अन्य अधिकांश सम्पदाहरूको पुनर्निर्माण अझै सुरुसम्म भएको छैन। तर बौद्ध स्तूपाको गजुर ठडिएको छ। 30 किलोग्राम सुनको जलपले स्तूपको मोलम्बा टल्किएको छ। पूर्ण रूपमा क्र्याक भएको डोम हुबहु बनाइएको छ। पुनर्निर्माणमा प्रयोग भएका सामग्रीहरू धमाधम उतार्न थालिएको छ। रङरोगन अन्तिम चरणमा पुगेको छ। विश्वभरका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र बौद्ध स्तूपा फेरि आफ्नो स्वाभाविक स्वरूपमा फर्किसकेको छ। हुन त बौद्धनाथ क्षेत्र विकास समितिलाई पनि पुनर्निर्माणका लागि सरकारको अनुमति पर्खनु परेको थियो, तर सरकारको मुख ताकेर बसे विलम्ब हुने छाट देखिएपछि समिति आफैले राज्यको स्वीकृतिमा स्तूपाको पुनर्निर्माण सुरु गर्यो। अझ उल्लेख्य कुरा यो स्तूपाको पुनर्निर्माणले निर्धारित समयभन्दा अघि नै पूर्णता पाएको छ। यसको पुनर्निर्माणमा सरकारले एक पैसा पनि लगानी गर्नु परेको छैन। सरकारको नैतिक समर्थन, युनेस्को र पुरातत्व विभागको प्राविधिक सहयोगमा दाता र स्थानीयको करिब 23 करोड रुपैयाँ आर्थिक सहयोगमा बौद्ध स्तूपा पुनर्निर्माण सम्पन्न भएको हो।
यहाँको बासिन्दाहरू नै उठेर मिलेर सरकारको पनि प्राविधिक सहयोग, अब के के सहयोग हुनसक्छ सम्भव भएसम्म लिएर बनायो भने छिटो बन्छ भन्ने एउटा सन्देश चाहिँ हाम्रो बौद्ध महाचैत्यको यो पुनर्निर्माणले चाहिँ दिएको जस्तो लाग्छ। र सबै मिल्नुपर्छ, सबै मिलेर गऱ्यो भने नसक्ने भन्ने कुरा छैन, असम्भव भन्ने कुरा छैन।
बौद्धनाथ क्षेत्र विकास समिति अब पुनर्निर्मित स्तूपाको विधिवत उद्घाटनको तयारीमा जुटेको छ।
आउने मङ्सिर 3, 4, 5 गते शुद्धिकरण पूजा गर्ने, यसै गरी विभिन्न धर्मगुरुहरूबाट मङ्सिर 5 गते प्राण प्रतिष्ठा पूजा गर्ने हाम्रो कार्यक्रम रहेको छ। भने यसै गरी मङ्सिर 22 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट विधिवत रूपमा यसको समुद्घाटन गर्ने कार्यक्रम चाहिँ रहेको छ।
स्तूपा पुनर्निर्माणमा परम्परागत विधि, पद्धति र सामग्रीलाई उपयोग गरिएको समितिले दावी गरेको छ। चुना, सुर्की, मासको दाल, चाकु लगायतको वज्रप्लास्ट विधिको प्रयोग गरेको बताउँदै कुनै प्रश्न गर्ने ठाउँ समेत नरहेको समितिको तर्क छ। पुनर्निर्माण गरिएको बौद्ध स्तूपा भूकम्प प्रतिरोधी हुनुका साथै चट्याङबाट बच्न अर्थिङ जडान गरिएको छ।
पुरातत्व विभागले तोकिएको उसको गाइडलाइनले दिएको अनुसार हामीले पुरानै ढङ्गबाट ट्रेडिसनल मेथडबाट नै हामीले बनाएको छौँ।
इँटाको धुलो जो सुर्की भन्छौँ हामी त्यो छ, त्यसपछि चुना प्रयोग भएको छ, त्यसपछि मासहरू प्रयोग भएको छ, त्यसपछि के अरे चाकु प्रयोग भएको छ। यी मिश्रणहरूबाट बनाइएको पेस्टबाटै यसलाई चाहिँ के भन्दाखेरि निर्माण भएको।
बौद्ध गुरु ताइसी तुपा रिम्पोचेबाट 29 केजी सुन, बौद्ध एसोसिएसन अफ चाइनाबाट 1.5 करोड, चीनका होनान प्रान्त र मकाउका बौद्ध समुदाय एवं विद्यार्थी प्राध्यापकबाट 1.5 करोड, चिनिया दूतावास, अमेरिकी तथा थाइल्यान्ड लगायतका मुलुक र बौद्धनाथ क्षेत्र विकास समिति एवं स्थानीयहरूबाट प्राप्त सहयोगबाट स्तूपाको पुनर्निर्माण सम्पन्न भएको हो। समितिले स्तूपासँगै रहेको पोखरी समेत पुनर्निर्माण गरेको छ। पोखरीसँगै भूकम्पमा परी दिवंगत आत्माको शान्ति र स्मरणमा 8वटा चैत्यहरूको निर्माण गरेको छ। विधि, बजेट र क्षेत्राधिकारको विवादले सम्पदाहरूको पुनर्निर्माणले तीव्रता पाउन सकेको छैन। तर स्थानीयको सक्रियतामा सम्पन्न बौद्धनाथ स्तूपाको पुनर्निर्माण अहिले बेजोड नमुना साबित भएको छ। यसबाट अरू सम्पदा स्थलहरूको पुनर्निर्माणका लागि पाठ सिक्न जरुरी छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलको साथ टिभी जर्नलिस्ट तिलक गुर्मासानको रिपोर्ट।